टेक्नो एआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई लाइसेन्समा न्यूनतम 3 वर्षले उमेर बढ्दै र 8 पास नभए र 60 नाघे सार्वजनिक सवारी चलाउन नमिल्ने व्यवस्था अब सरकारले ल्याउँदैछ। के हो त यसबारेमा म तपाईहरुलाई जानकारी गराउनेछु। पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला। आउनुहोस् भिडियो त। सरकारले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने न्यूनतम उमेर 3 वर्षसम्म बढाउने भएको छ। अन्तिम चरणमा रहेको सवारी तथा यातायात ऐन संशोधनको मस्यौदामा सवारी चालक अनुमति पत्र प्राप्त गर्ने न्यूनतम उमेर 2 पाङ्ग्रे र 3 पाङ्ग्रेका लागि 2 वर्ष, 4 पाङ्ग्रेका लागि 3 वर्ष र ठुला सवारीको हकमा 2 वर्ष थप उमेर चाहिने बनाइएको हो। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय स्रोतले विधेयक मस्यौदा केही दिनमै स्वीकृतिका लागि मन्त्री परिषद पठाइने बताएको छ। त्यस पश्चात उक्त विधेयक सङ्घीय संसदमा छलफलका लागि जानेछ र पारित भए पश्चात राष्ट्रपतिबाट प्रमाणित भएपछि ऐनको रूपमा जारी हुनेछ। हाल 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी चालकका लागि 16 वर्ष, 4 पाङ्ग्रेका लागि 18 वर्ष र ठुला सवारीका लागि 21 वर्ष पुगेको हुनुपर्ने प्रावधान छ। तर ऐन संशोधनका लागि तयार पारिएको विधेयकमा भने 2 पाङ्ग्रे र 3 पाङ्ग्रेका लागि 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था प्रस्तावित छ। त्यस्तै 4 पाङ्ग्रे सवारी चालक अनुमति पत्रका लागि 21 वर्ष र ठुला सवारीका लागि 23 वर्ष पुरा नभएमा अयोग्य मानिने उल्लेख छ। त्यस्तै विधेयकमा निजी र सार्वजनिक सवारी चालकका लागि छुट्टा छुट्टै लाइसेन्सको व्यवस्था गर्ने तयारी समेत सरकारले थालेको छ। विधेयकमा मस्यौदामा समेटेको उक्त प्रावधान अनुसार सार्वजनिक सवारी चालकका लागि व्यावसायिक सवारी चालक अनुमति पत्रको व्यवस्था गरिएको छ। यस किसिमको लाइसेन्स प्राप्त गर्न 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। यति मात्र नभएर ठुला र मझौला सार्वजनिक सवारी चालक अनुमति पत्रका लागि 60 वर्ष उमेर पुरा गरेका व्यक्ति समेत अयोग्य हुने उल्लेख गरिएको छ। पक्कै पनि यो न्युज मैले भयो भने के कस्तो खालको हुन्छ तपाईँहरूको कमेन्ट गर्नुहोला, राय गर्नुहोला। यसले अथवा सकारात्मक लिन्छ अथवा ठिकै हो अथवा बेठिक हो, तपाईँहरूले कमेन्टमा गर्नुहोला। पक्कै पनि thank you for watching video.